मुस्ताङको हिउँ चितुवाको आक्रमणबाट दुई गोठका 8वटा च्याङ्रा मरेका छन्। मुस्ताङको बारागुङ मुक्ति क्षेत्र 5 धारकाजुङ गाउँमा भएको मध्यरातमा हिउँ चितुवा स्थानीय च्याङ्रा पालक किसानको खोरभित्र पसेर 8वटा च्याङ्रा मारेको बारागुङ मुक्ति क्षेत्र 5 का वडाध्यक्ष सुरेन्द्र गुरुङले जानकारी दिनुभयो। मुस्ताङको बारागुङ 5 धर्काजुङका च्याङ्रा पालक किसान न्यातर गुरुङले 50वटा च्याङ्रा मध्ये 4वटा खसी र एक माउ गरी 5वटा च्याङ्रा हिउँ चितुवाले आक्रमणबाट मरेको च्याङ्रा पालक गाङतर गुरुङले जानकारी दिनुभयो। हिउँ चितुवा मध्यरातमा गाउँभित्रको ढुङ्गा र माटोले बनेको गोठको कम्पाउन्ड फड्किएर भित्र पसेर च्याङ्रा मारेर क्षति तुल्याएको च्याङ्रा पालक गुरुङको भनाइ छ।
हिउँ चित्ताको राति 2 बजेतिर आउनुभयो, एउटा 1 बजेको 40 मिटरमा आउनुभयो। त्यहाँ पसेर यहाँ घर थारा थाराबाट आएर मरे रहेछ। अनि 3वटा मरे रहेछ भेडा।
एउटा भेडा हो।
अनि हाम्रो गोठमा 52वटा छन्।
हजुर।
अनि 52बाट 3वटा मर्यो। अनि माथि थारा थाराबाट हिउँ चित्तो आएर गोठभित्र पसेर त्यति मरे रहेछ।
त्यो समयमा है।
हजुर, रातिको 1 बजे 40 मिटरमा। अब भेडा चाहिँ 30,000 गर्दैछ, अब रामाले 20,000 गर्दैछ, अब 50,000 गर्दैछ, अब रिउले त 10,000 भनौँ, त्यसै गरी भएर 60,000 जति दर्शन भयो। एउटा बच्चा चाहिँ त्यसको निस्केरहेछ, अब बाघले टोकेको छैन, अब यताउता दब्दाखेरि अब त्यो खासीले लस्क्यो होला, अब मार्नु त मार्नु लागेछ है। अहिलेसम्म हामी त गर्नु भएन, अब गाउँको मान्छेले भन्नु भन्नु भनेको अलिक खबर गरेर छु, अब के हुन्छ कि के हुने थाहै भएन है, मलाई त बुझ्न सकिनँ। अनि अलिकति आश हुन्छ भनेको कुरा गर्दैछ है, अनि के हुन्छ कि
हाम्रो पनि अस्ति अब एक महिना अगाडि नै हो भयो 11-12 खसी यस्तै मारिदियो। गोठालो थियो, गोठालो हुँदा हुँदा नै पछि गोठालोले अलि त्यो गरेर धुमछिस गरेर रहेछ, काटेर रहेछ। पछि राति हामी खोज्न गएको थियौँ, राति खोज्न जाँदाखेरि त पाएन, हामीले भेटेन, भिरमा बसेको रहेछ।
ए हजुर।
पछि राति फर्केर आएर रहेछ। फर्केर आउँदाखेरि त कहाँ यो हाम्रो यही गाउँको अगाडि नै हुन्छ, खोला खोला थियो, खोला खोलाबाट मार्दै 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 सबै 11वटा जति सबै मारेछ। पछि 2 दिन 3 दिनपछि चाहिँ एउटा मात्रै भेटेको थियो हाम्रो त्यो कालीगण्डकी खोलामा। त्यो पनि एउटा जोमसोम जाने मान्छे, त्यो गुफा जाने मान्छेहरूले भेटेको रहेछ। त्यसले हामीले बताइदिएर खबर पाएर हामीले त्यो फेसबुकहरू के केमा हालेको थिएँ, त्यसमा त्यसले उनीहरूले बुझेर रहेछ। पछि यस्तरी धारजोङको बाख्रा यस्तो हराएछ त मर्छ भनेर पछि यता खबर गरे।
दिनै पर्छ।
पछि हामी हेर्न जाँदाखेरि एउटा भेटी थियो, त्यो कालीगण्डकी खोलामा पुगेछ। अब यहाँबाट जाँदा जाँदा सब त्यो लखर्दै लखर्दै लगेर रहेछ, सब मारेर त्यो एउटा मात्रै भएको थियो, एउटा मात्रै भेट्यो हामीले, अर्को सब मारे 11वटा जति। क्षतिपूर्तिको लागि अब चाहिँ त्यो के अरे कागजहरू बनाएको थिएँ हामीले, कागजहरू बनाएर यो गाउँपालिकामा बुझाएको थिएँ, अनि त्यहाँबाट जोमसोममा एकामा बुझाएको थिएँ के पाउला कि भनेर। अहिलेसम्म त केही पाएको छैन। अब ठाउँ त हाम्रो ठाउँ त यस्तै हो कि अब हामीले राख्ने ठाउँ त अब अलिकति त जखम गरेर राख्ने ठाउँ कोसिस गर्छ हामीले गर्ने चाहिँ। अब यस्तै हो ठाउँ, यस्तै छ। अब यो हाम्रो हुने ठाउँै यस्तै हो। अब यो खेतीको कृषिको हो, अब कृषिको अब मल जसरी पनि मल चाहिन्छ, त्यो मलको लागि हामी खसी त पाल्नै पर्ने रहेछ, त्यो मलको लागि हामी पाल्नै पर्छ, यति नै हो।
मेरो नाम गादर गुरुङ। हजुर, यहाँबाट राति कति बजी आएको थाहा भएन, हामी बस्ने ठाउँ अलि टाढो हो, थाहा भएन। अनि बिहान यहाँ आएर अनि 5वटा मरेछ, 5वटा, 4जना खासी, एउटा माउ मरेछ। अनि अरू दाइ चाहिँ अनि 1 बजीतिर आएछ रहेछ। अनि उताबाट लखटेर, अनि उताबाट लखटेर रहेछ, अनि फेरि उता खान नपाएर फेरि यहाँ पसिरहेछ मेरो घरमा। होइन, हाम्रो बस्ने ठाउँ अलि तल हो, टाढो हो, थाहा। हजुर, डर यहाँ त बस्दिनँ भनेर त्यो डर थिएन। यो चाहिँ यस्तो यस्तो अग्लो छ, यस्तो अग्लो छ, अनि बस्दिनँ भनेर विचार थियो। अनि घरमा बसेको, अनि यहाँ पसिरहेछ। मेरो ए मेरो 2,70,000। हजुर, समस्या थियो कि अरू अलि च्याङ्रा चाहिँ अलि पाले अलि के पैसा हुन्छ भनेर कमाउँछ भनेर च्याङ्रा पालेको। अनि के अनि घर बस्ने ठेगाना बस्ने घर चाहिँ तल टाढो भयो। अनि बिहान यहाँ आउँदाखेरि 5जना मरेछ। अनि के भएन, अलि च्याङ्रा पाले अलि फाइदा हुन्छ भनेर च्याङ्रा पालेको, अब के भएन, घाटो भयो। सक्यो अब पालेको भने पालेको अनि के अरे एटिएफको सबैले अलि सहयोग गर्छु भने सहयोग गर्छु होला भनेर अनि मनमा त्यति सोच्यो। अनि सबैले त्यो आशा आइक्यापको गाउँपालिका सबैले आश भयो। आश गर्ने अब मेरो मनमा त्यस थियो भने यहाँबाट जाली हालेर अनि त्यस्तो अनि भयो भने त्यस्तो सोच्यो, मेरो मनमा त्यस्तो सोच्यो।
हुन्छ।
अब ममा त्यस्तो सोच्यो अनि भन्नु सक्दिनँ, गाह्रो भयो। सबैले छ पालेछ, सबै घरमा च्याङ्रा पालेछ। हजुर भनौँ न डर हुन्छ, के अरे च्याङ आउँछ, के के आउँछ, स्यालहरू आउँछ भने डर आउँछ। अनि सँगै अलि डर आउँछ। घरमा त के गर्दिनँ भनेर मनमा सोच्यो, ढुक्कै म्याम ढुक्कै भयो। भनौँ अलिक मनमा त्यसो हुन्छ, अब च्याङ्रा के अरे स्याल आउँछ, बाघ आउँछ, के के आउँछ भनेर मनमा त्यसो सोचेर बग्रा सँगै हिँड्छ, सँगै हिँड्ने हिँड्ने गर्छ लोखटी लगेर। अनि घरमा त पुग्यो भने बेलुका घरमा पुग्यो भने के गर्दैन भनेर आनन्द गर्नु बसेको। बिहानदेखि यहाँ आएर अनि आएर 5वटा मरेर रहेछ। अनि खासी 4वटा, एउटा माउ च्याङ्रा पालेर अलि के के हुन्छ भनेर पालेको, अब के भएन, सबै यहाँ 5वटा मरेर रहेछ।
हिउँ चितुवाको आक्रमणबाट च्याङ्रा क्षति हुँदा 2,20,000 बराबरको नोक्सान परेको च्याङ्रा पालक किसान गुरुङले उल्लेख गर्नुभयो। यसैगरी सोही स्थानकै अर्का च्याङ्रा पालक पेम्बा गुरुङ पनि च्याङ्राको माउ र पाठासहित गरी 3वटा च्याङ्रा हिउँ चितुवाको आक्रमणमा परी मरेको छ। मध्यरातमा गोठको छतमाथि उक्लिएर गोठमा पसी 52वटा च्याङ्रा मध्ये 3वटा च्याङ्रा हिउँ चितुवाले मारेको पशुपालक पेम्बाले बताउनुभयो। उहाँका अनुसार अर्को एक पाठा समेत हिउँ चितुवाको आक्रमणबाट घाइते भएको बताउनुभयो। हिउँ चितुवाको आक्रमणबाट च्याङ्रा क्षति हुँदा 65,000 बढीको घाटा भएको पशुपालक पेम्बाले सुनाए। हिउँ चितुवाले धर्काजुङका पशुपालक पेम्बा गुरुङको गोठभित्र पसेर पहिलो आक्रमण गरेको थियो। गोठमा च्याङ्रा कराउन थालेपछि पेम्बाले हिउँ चितुवा धपाउन कराएका थिए। त्यसपछि पेम्बाको गोठ छोडेर त्यस लगत्तै गातर गुरुङको गोठमा पर्खाल नागेर हिउँ चितुवाले च्याङ्रा मारेको स्थानीय बताउँछन्। हिउँ चितुवाले मुस्ताङको धर्काजुङमा च्याङ्रा मारेको र सूचनापछि बारागुङ मुक्ति क्षेत्र पालिकाका अध्यक्ष रिन्जिङ नामगेल गुरुङ, वडाध्यक्ष सुरेन्द्र गुरुङ, अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना क्याम्प जोमसोमका प्रतिनिधि र
हिउँ चितुवाको जुन आक्रमण चाहिँ हाम्रो पालिकामा चाहिँ अहिले पछिल्लो चरणमा बढ्दो क्रममा देखिएको छ हैन। अब यसमा चाहिँ अब यो हिउँ चितुवाले किन चाहिँ यसरी चाहिँ मानव बस्तीमै आएर मान्छे र अनि वन्यजन्तु बीचको चाहिँ द्वन्द्व किन बढायो भन्ने कुराहरू चाहिँ एउटा चाहिँ छलफलको विषय बन्न सक्छ हैन। त्यसमाथि पनि अब यो विशेष गरी मेरो विचारमा त यो जलवायु परिवर्तनकै असर हो जस्तो लाग्छ हैन। अब हिउँ चितुवाको आहारा भनेको चाहिँ नाउर हो हैन। अब नाउरमा चाहिँ अब अहिले पछिल्लो समयमा चाहिँ नाउर पनि अब तपाईको लेकको चाहिँ घाँसहरू चाहिँ त्यति धेरै नउम्रेको देखेपछि अब यो हिउँ मात्र कम पर्ने, पानी चाहिँ बर्खामा मात्रै पर्ने गर्दाखेरि अलिकति उच्च लेकमा घाँसको कमीले भएर नै हुनसक्छ। अब मानव बस्तीहरू भएको नजिक नजिकमा चाहिँ धेरै नै अब तल झरेको अवस्थाहरू छ। अब सम्भवतः यो चाहिँ अब हिउँ चितुवाले आफ्नो आहारा पन्छाउने क्रममा गाउँ बस्तीको नजिक नजिक आएर चाहिँ यसरी चाहिँ डेरा जमाएको जस्तो अवस्था हो कि भन्ने हाम्रो चाहिँ आकलन हो हैन। त्यसले गर्दाखेरि पनि अब यो चाहिँ बेसरी चाहिँ द्वन्द्व बढाइरहेको अवस्था छ। अब यो मुस्ताङमा भएको चाहिँ च्याङ्रा पालन व्यवसायहरूदेखि लिएर चौरी याकदेखि लिएर विभिन्न चाहिँ व्यवसायहरूको कुरा गर्दै गर्दाखेरि मुस्ताङ जिल्लामा पछिल्लो चरणमा चाहिँ जिल्लामै एउटा च्याङ्रा जनको चाहिँ एउटा कार्यालय स्थापना भएर त्यहाँबाट चाहिँ च्याङ्रा लगायतको विभिन्न कार्यक्रमहरू त्यहाँबाट अलिकति ठुलो स्केलमा चाहिँ गरिरहेको अवस्था थियो। र सँगसँगै अब यो यसरी चाहिँ वन्यजन्तुको आक्रमणबाट विशेष गरी हिउँ चितुवाको आक्रमणबाट चाहिँ यसरी चाहिँ अब याक होस्, चौरी होस् अथवा च्याङ्राहरू यसरी मारिएको खण्डमा क्षतिपूर्तिको व्यवस्था चाहिँ त्यहाँबाट हुने भएको कारणले गर्दाखेरि गाउँपालिकाबाट चाहिँ क्षतिपूर्ति र अनि च्याङ्रा पालन चाहिँ व्यवसायमा चाहिँ अहिलेसम्म चाहिँ बजेटिङ भएको अवस्था चाहिँ होइन। यद्यपि गाउँपालिकाले चाहिँ अब च्याङ्रा लगायतका याक लगायतका चाहिँ जनावरहरूको लागि अब रोग, विभिन्न खालको रोगहरूको पहिचान अथवा त्यसको लागि चाहिँ रोग किरा रोकथामको लागि चाहिँ अब उपचारका चाहिँ कुराहरूमा चाहिँ हाम्रो चाहिँ बजेटिङ भइरहेको थियो र त्यसमाथि अनि वडाबाट चाहिँ अब त्यो डाटाहरू उठाएर अनि चाहिँ के गर्दा ठिक हुन्छ, कसो गर्दा ठिक हुन्छ भन्ने कुराहरूमा चाहिँ पछिल्लो चरणमा हामीले चाहिँ रोग किरा चाहिँ पहिचान र त्यसको समस्याको समाधानमा चाहिँ हाम्रो भूमिका थियो। अब आगामी दिनमा चाहिँ यस्तो खालको चाहिँ तपाईँको हिउँ चितुवाको आक्रमण बढ्दै जाने हो भने पालिकाले पनि अब यसमा चाहिँ अलिकति फरक ढङ्गले सोचेर खोर सुधार कार्यक्रमदेखि लिएर विभिन्न कुराहरूमा चाहिँ अब हामीले चाहिँ हामी मात्रले त सक्दैनौँ, सङ्घ र प्रदेश सरकारको चाहिँ हजुर, त्यसरी चाहिँ गर्दाखेरि चाहिँ उपयुक्त हुने भन्ने कुरा चाहिँ हामीले देखिरहेछौँ।
खोर सुधारको लागि होइन।
डाक्टर मधु छेत्री, म चाहिँ राष्ट्रिय प्रकृति संरक्षण कोषमा चाहिँ कार्यक्रम व्यवस्थाको रूपमा काम गर्छु। अब यो अलिकति यसले खाने आहार चाहिँ अलिक कमी भएर चाहिँ उसले एट्याक गरेको कि भन्ने एउटा चाहिँ लिन सकिन्छ। तर यस्तो घटनाहरू भनेको एकदमै फ्याटफुट्ट हुने चाहिँ हो। अब यो एकदम दुःख लाग्दो घटना चाहिँ हो। अब यसलाई चाहिँ हामीले अब यसलाई चाहिँ एउटा हामीले सुधारिएको खोरबाट नै बचाउन सकिन्छ। त्यो कार्यक्रमलाई अलिकति व्यापक रूपमा लैजानु पर्यो। त्यो यहीँ देखियो हामीले। अब यो यहाँबाट छिरेको छ, अब यो मजाले यो भित्र छिरेर मतलब ऊ जम्प गरेर फर्केर पनि गएको चाहिँ छ होइन। अब यस्तो गोठ चाहिँ अलिकति यसलाई सुधार्नु पर्यो। अब यसको लागि पहल गरेर हुन्छ कि यहाँ चाहिँ अब अन्नपूर्ण समुद्र क्षेत्र आयोजना पनि छ, अब उहाँहरूलाई पनि अलिकति पहल गराएर अब हामीले अलिकति सबै मिलेर सबैले हातेमालो गरेर यसलाई चाहिँ क्षति जहाँ जहाँ बढी क्षति हुने ठाउँलाई अब हामीले त्यसरी चाहिँ खोर सुधारको कार्यक्रम चाहिँ ल्याउनु पर्यो। त्यस्तो मात्रै एउटा वैकल्पिक यसको बचाउन सकिन्छ। र अनि फ्याटफुट्ट चरन क्षेत्रमा एउटा दुइटा मारेको कहिले कहिले हुन्छ, त्यो चाहिँ अलिकति चरी चरन गर्ने बेलामा पनि राम्रोसित सुरक्षित रूपले हामीले गर्न सकियो भने न्यूनीकरण गर्न सकिन्छ। वनमा अलिकति यसको आहारलाई पनि अलिकति कसरी हुन्छ अलिकति बढाउने होइन, त्यसको लागि पनि अध्ययन अनुसन्धान अझै नेपालमा अझै नै बाँकी छ, धेरै काम गर्नु बाँकी छ। त्यसमा पनि अलिक ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। यस्तो छ, पहल नगरेको भन्ने चाहिँ त्यस्तो ठ्याक्कै त्यो पनि भन्दिनँ। कुनै ठाउँमा चाहिँ अलिकति अब यो कस्तो छ भने यो डागार्जुनमा यो घटना घट्यो, कुनै अस्ति नै हामीले मराङमा एकचोटि घटना घट्यो होइन, त्यसपछि अलि अस्ति नै हिजो भनौँ न 4-5 महिना अगाडि नै अर्को एउटा घटना घटेको थियो यहीँ नजिकै, कुन ठाउँमा रहेछ मैले त्यो ठ्याक्कै बिर्सेँ, ढाकमारमा होइन। ढाकमारमा पनि व्यापक रूपमा कति 67वटा जति मारेको थियो नि होइन। अब त्यो भनेको यो हजुरले यो क्षेत्र हेर्नु, यो पारिपट्टिको जुन क्षेत्र चाहिँ एकदमै राम्रो वासस्थान छ क्या यसको। अब यो भनेको यस्तो एरियामा यहाँ गाउँ बस्ती बसेको छ, अब यसमा चाहिँ अलिकति फोकस गर्नु पऱ्यो कि गोठको सुधारेको काम गर्नको लागि यस्तो क्षेत्रहरू हामीले खोजेर अब यो गाउँमा त भएको छैन ल यसमा समय छैन भन्न भएन कि। अब कस्तो देखियो भने तल तल पनि आइरहेको देखिएको छ अहिले, किन पहिला त यो क्षेत्रमा क्षति भएको सुनिन्थेन नि त होइन। यो त पहिलोचोटि हो जस्तो लाग्छ मलाई ढाकमारमा होइन, ए डागार्जुनमा होइन, पहिला पनि भएको है। त्यो भने यसलाई चाहिँ अलिकति हामीले प्रायोरिटी दिएर अब अलिकति यहाँ अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना पनि छ, हामीलाई त एउटा मौका छ कि होइन, अलिकति अब पालिका पनि हुनुहुन्छ होइन, सबै हामी यहाँ त नजिकै छौँ नि त, बसेर अलिक छलफलकै विषय जस्तो लाग्यो चाहिँ एकदमै राम्रो चाहिँ बसेर एउटै फोरममा बसेर छलफल गरेर अब यहाँ कति घरधुरी छन्, अब यसलाई हामीले कसरी लान सकिन्छ, हाम्रो संरक्षण क्षेत्र व्यवस्थापन समिति नै हुनुहुन्छ उहाँहरू होइन, सबै हजुरहरू मिलेर चाहिँ एउटा यसको चाहिँ अब एउटा प्लान गरेर अगाडि बढ्नुपर्ने हुन्छ जस्तो लाग्यो मलाई। यो अब अहिलेको विश्वको यो वातावरण यो परिवर्तन सम्बन्धी त्यो हेर्दाखेरि अब क्लाइमेट चेन्जको विषय हेर्दाखेरि यसको चाहिँ असर चाहिँ हुन चाहिँ सक्छ होइन। अब ठ्याक्कै यही कारणले हो भन्न सकिँदैन, तर पछिल्लो पनि अघिल्लो हामीले पहिलाको घटनाहरू पनि हेर्दाखेरि यो सिजनमा भनौँ न यो चैत वैशाखसम्म अथवा जाडोयाममा बढी यसरी गोठमा आएर चाहिँ एट्याक गर्ने चाहिँ ट्रेन्ड चाहिँ देखिरहेको छ पहिलाको डेटाहरू हेर्दाखेरि पनि। अब यो सिजनमा अलिकति हामीले अलिकति ध्यान दिनुपर्छ जस्तो लाग्छ। अब क्लाइमेट चेन्जको विषयमा जस्तो हिउँ चितुवा तल झर्दैछ अथवा माथि गएको छ भन्ने खालको, त्यो चाहिँ एकदमै ठ्याक्कै यही नै हो कि भन्ने खालको भन्नलाई चाहिँ अहिले सकिँदैन कि मैले भन्न चाहिँ सक्दिनँ, किनभने त्यसलाई अध्ययन गर्नको लागि हामीले GPS colour लाएर जस्तो अब अलिकति केही समय अध्ययन गर्यो भने यो कसरी मुभमेन्ट गर्दो रहेछ त, जाडोमा कति तलसम्म आउँदो रहेछ, गर्मीमा कति माथिसम्म जाँदो रहेछ होइन। त्यो चाहिँ रिसर्च पार्ट चाहिँ त्यो गऱ्यो भने अनि ठ्याक्कै यो रहेछ, यो हुनसक्छ है भनेर हामीले एउटा गर्न सकिन्छ। ल अबको अध्ययन चाहिँ हामीले त्यसमा अलिकति आधारित रहेर काम गर्ने भन्ने एउटा हामीले योजना चाहिँ गरिरहेका छौँ। अब त्यो सिलसिलामा पनि हामी खास हामी माथि ल मुस्ताङ पनि एकचोटि हेरौँ भनेर चाहिँ यो टोली चाहिँ हामी आएको हो होइन। आएकोमा चाहिँ यो घटना घटेपछि हजुरहरूलाई पनि भेटौँ एकचोटि, यहाँ स्थानीयसित पनि कुरा गरौँ के रहेछ भनेर एउटा सान्त्वना पनि दिनलाई पनि हो खास होइन। यसको अब क्षतिपूर्ति राज्यबाट पनि अब क्षतिपूर्ति त दिएको चाहिँ छ होइन। अब जस्तो अब च्याङ्राको हिसाबले गर्दाखेरि त म्याक्सिमम् 10,000 रुपियाँमा दिन्छ, 10,000ले त यसको भनौँ न बजार दर रेट हेर्दाखेरि त घाटा हुन्छ नि त। फेरि मैले यसलाई अहिले बेच्न खोजेकै होइन नि त, किनभने जसको चाहिँ च्याङ्रा हो उसले चाहिँ अब बेच्न नखोजेको बेलामा कसले आएर मारिदिन्छ भने त अब उसको धारणा चाहिँ ऊप्रति हिउँचितुवाप्रति भनौँ न, हाम्रो एउटा देशको गहना भनेर हामी संरक्षण गरिरहेका छौँ होइन। यस्तो घटना घट्दाखेरि अलिक नराम्रो मेसेज चाहिँ जान्छ भनेर हामी चाहिँ हजुरहरूसित भेटौँ भनेर अब यसको क्षतिपूर्ति राहतको लागि चाहिँ पहल गर्नु पर्यो र यसलाई चाहिँ अब सुधारिएको खोर हामीले अबको दिनमा अब यहाँ कतिजना हुनुहुन्छ यो च्याङ्रा कृषकहरू, उहाँहरूसित बसेर होइन कसरी गर्ने के गर्ने।
इनमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैदिक दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।